प्रकाश सुवेदीलाई रामकृष्ण ढकालको म्यासेज, दाई अन्तर्वार्ताले ब्याकफायर गर्यो, आउट अफ कन्ट्री राइट खेलको कुरा अलमोस्ट फिक्स थियो तर सबै ब्याक हुँदैछन्, यो युरोपको डिस्ट्रिब्युटरको हो, ब्याकफायर चाहिँ गर दाई, राम्रैसँग महँगो पऱ्यो नि इन्टरभ्यू भनेर प्रकाश सुवेदीलाई यसरी गरेको। यो कुरा चाहिँ तपाईँको नेपाल प्रेसमा आएको छ।
ए, नेपाल प्रेसमा आएर चाहिँ होइन यो?
हो, नेपाल प्रेसमा आएको रहेछ।
ए अँ।
अब एकचोटि यो न्युज के रहेछ म नेपाल प्रेसमै गएर हेर्छु। गायक रामकृष्ण ढकालले निर्माण गरेको चलचित्र मालती मङ्गलले अपेक्षित व्यापार गर्न सकिरहेको छैन। चलचित्र रिलिज अघि अचानक उत्पन्न भएको कन्ट्रोभर्सीले व्यापारमा गम्भीर असर पारेको विश्लेषण भइरहेको छ। मालती मङ्गलले रिलिजको सङ्घारमा ढकाल प्रकाश सुवेदी सो नामक कार्यक्रममा अन्तर्वार्ताका लागि गएका थिए। चलचित्रको प्रवर्धन गर्ने उद्देश्यले गरिएको उक्त अन्तर्वार्ताले ठिक उल्टो नतिजा निकाल्यो, नचाहेको विवाद, नचाहिएको विवाद निकाल्यो। सुवेदीले रासोपा सभापति रवि लामिछाने जेलबाट निस्किँदाखेरिको प्रसङ्ग निकाले। त्यतिखेर जेलबाट बाहिरिएपछि लामिछानेलाई ढकालले आफ्नो गाडीमा राखेर कुदाएका थिए। लामिछाने गाडीबाट हुइकिएको भिडियो त्यसबेला सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त गाडी कसको हो र कसले चलाएको थियो सार्वजनिक भएको थिएन। तर मैले चाहिँ भनेको थिएँ है मिडियामा, त्यो रामकृष्ण ढकालजीको गाडी हो, चलाएको पनि उहाँले हो भनेर पहिलो दाबी गर्ने मै हो।
ए, उहाँले नै चलाउनु भएको रहेछ होइन?
त्यतिखेर हो खिसीट्युरी गर्नेहरू थियो, मसँग सूचना थियो, अहिले त्यो साबित भयो।
ए, उहाँले के होइन भन्नुहुन्छ?
होइन, होइन भन्नुहुन्न।
ए
सुवेदीले सो अन्तर्वार्तामा यो विषय कोट्याएपछि रामकृष्ण ढकालले आफूले गाडी चलाएको स्वीकार गरेका थिए। तत्कालै ठुलो कन्ट्रोभर्सीको जन्म भयो। लामिछानेलाई जेल ब्रेक गर्न सघाएको भन्दै रासोपा विरोधीहरूले ढकाललाई खुबै लखेटे। उनलाई खरानी ग्याङको ड्राइभरको संज्ञा दिइयो। चलचित्र बहिष्कारको ट्रेन चल्यो, निश्चल बस्नेत पनि त्यही भएको हो।
हो, लाली बजार
खरानी ग्याङको नायक यहाँ आऊ त भनेर स्वस्तिमाले ललकारेकै देखिन्छ होइन।
हो।
जब चलचित्र मालती मङ्गले, यो मालती मङ्गले भनेर चाहिँ यो उहिले राष्ट्रकवि माधव प्रसाद घिमिरेको एउटा चर्चित काव्य थियो कि मालती मङ्गले, ढोका खोल हो मालती मङ्गले भन्ने। यो मालती मङ्गले हलहरूमा रिलिज भयो। उनले रानी फिल्म प्रडक्सनको तर्फबाट आफ्नो छोरीको नाउँमा फिल्म प्रडक्सन कम्पनी पनि दर्ता गरेका छन्, त्यहाँबाट यो आएको हो। जब मालती मङ्गले हलहरूमा रिलिज भयो, दर्शकको चाप न्यून देखियो। चलचित्रको टिम जति मरिमेटेर प्रचार प्रसारमा खटिँदा पनि चलचित्रले राम्ररी पिकअप लिन सकेको छैन। यद्यपि ढकालले लगानी उठाउने दाबी गरेका छन्। सञ्चारकर्मी प्रकाश सुवेदीलाई अन्तर्वार्ता दिएर कुनै कलाकार वा मेकरले ब्याकफायर खप्नु परेको यो पहिलो पटक होइन। तर अन्तर्वार्ता नदिँदा सुवेदीले झनै उछित्तो काट्ने भएकोले उनीहरू रिक्स लिएर कार्यक्रममा जाने गरेका छन्। उक्त सोको नयाँ एपिसोडमा गेस्ट बनेर गएका छन् अर्का चलचित्र लाली बजारका निर्माता प्रदीप भट्टराई र अभिनेत्री स्वस्तिमा खड्का।
हो, अघि मात्रै जानुभएको थियो।
प्रकाश सुवेदीले उनीहरूसँग रामकृष्ण ढकालको पनि चर्चा गरे। ढकाललाई खरानी ग्याङको ड्राइभर भनेर बनाइएको पोस्टर देखाउँदै सोधे, उहाँको ठुलो गुनासो छ कि मसँग अन्तर्वार्ता दिएको अन्तर्वार्ताले फिल्म डुब्यो भन्ने। उहाँले मलाई म्यासेज पनि लेख्नु भएको छ। स्क्रिनमा म्यासेजको स्क्रिनसट पनि देखाइएको छ। उक्त स्क्रिनसटमा
हजुर हजुर
उक्त स्क्रिन सर्टमा रामकृष्ण ढकालले एउटा स्क्रिनसट पठाएर सुवेदीलाई भनेका छन्, आउट अफ कन्ट्री राइट सेलको कुरा अलमोस्ट फिक्स थियो, सबै ब्याक हुँदैछन्, यो युरोपको डिस्ट्रिब्युटरको कुरा हो, ब्याकफायर चाहिँ गर है दाइ, राम्रै छ, महँगो पऱ्यो इन्टरभ्यू।
हजुर हजुर,
निर्माता निर्देशक भट्टराईले यस्ता कन्ट्रोभर्सीहरूले फिल्मको बिजनेसलाई असर गर्न सक्ने बताएका छन्। आफूले पनि लाली बजार रिलिजको सङ्घारमा यस्तै झमेला भएको र सुरुका केही दिन निकै महँगो भएको उनले सुनाए।
बेहोर्नु परेको
सुवेदी भने फेसबुकमा लेख्नेहरू र चलचित्र हेर्न आउने दर्शक फरक फरक भएकोले कन्ट्रोभर्सीले फरक नपार्ने बताउँछन्। तर एउटा कुरा चाहिँ के भने प्रकाश सुवेदीको उद्देश्य अरूलाई जेसुकै असर परोस्, उनको सो चकाचक चल्नु पर्यो, उनी लटालट हुनु पर्यो, उनी सधैँ कन्ट्रोभर्सीमा नाम होस् या गुमनाम, नाम होस् या बदनाम, गुमनाम नहोस् भन्ने मान्यताका हुन्।
बदनाम चाहिँ नहोस्।
र यहाँनिर यो कुरा त थाहा थिएन। वास्तवमा भन्ने हो भने खरानी ग्याङको डाइके भने चाहिँ त्यतिखेर जेल तोडियो, के भयो, अनि वास्तवमा मुद्दामा रहेका रवि लामिछानेलाई पिकअप गरेर कसले ल्यायो भन्ने जिज्ञासा त थियो। अब प्रकाश सुवेदी नै हुन्। प्रकाश सुवेदीले इन्टरभ्यू लिँदा कतिको सम्बन्ध तोडिएको छ, बनेको कमै होला। प्रकाश सुवेदीजी तपाईँ त्यो किन गर्नुहुन्छ? कहिले विवाहित नायिकालाई बोलाएर तपाईँको त लभ स्टोरी थियो पहिला भन्नुहुन्छ, झन्डै डिभोर्सको रिस्क हुन्छ। अब त्यहाँ पनि उनले यो खरानी ग्याङको कुरा उठाएका छन्। र अब यहाँ यो म्याटरमा पनि यो आर्टिकलमा पनि भनेको छ, त्यहाँ नजाउँ भने पनि प्रकाश सुवेदीले खेदेको खेदै गर्छन्, जाउँ भने पनि कन्ट्रोभर्सी क्रिएट गर्छन्। कन्ट्रोभर्सीको दोस्रो नाम प्रकाश सुवेदी किन बन्नु पर्यो? त्यहाँ तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, वर्षा राउत समेत सङ्कटमा परेकी छिन्। अहिलेसम्म वर्षा राउत र संजोग एउटै छानामुनि छन् भन्ने अनुमान थियो, तर प्रकाश सुवेदीले खुलासा गरेका छन् बेग्ला बेग्लै छानामा छन् उनीहरू भनेर। रामकृष्ण ढकाल र निलमको सम्बन्ध सहकारी काण्डले सखा पारेकै हो। पहिला निलमजी र रामकृष्णजीको प्रेमको निशानीको रूपमा रानी, रामकृष्ण ढकालबाट रा अनि निलमबाट नि, यो दुईटा अक्षर मिलाएर रानी नाम गरेकी उनकी सुपुत्री छन्, जो अहिले युनाइटेड स्टेट्स अफ अमेरिकामा छिन्। भन्नेहरूले त उनीहरू कागजमा डिभोर्स गरे पनि सँगै छन् भनेर भन्छन्, तर अब उनीहरू कहाँ छन् के छन् त्यो हाम्रो चासोको विषय होइन। तर प्रकाश सुवेदीले त्यो पनि खोतल खातल गरेर उनलाई कन्ट्रोभर्सीमा ल्याइदिए। दुःखको कुरा, एउटा निर्माताले कति दुःख गरेर मेहनत गरेर फिल्म बनाउँछ। रामकृष्ण ढकालको फिल्ममा रवि लामिछाने पनि हेर्न जानु हो, उहाँहरू पुरानो मित्र हुनुहुँदो रहेछ। अब रामकृष्ण ढकालले रवि लामिछानेले लेखेको एउटा गीत गाउनु भएको रहेछ, तिम्रो आगमनले जीवन बदलियो टाइपको। फेरि त्यसको म्युजिक भिडियो डिरेक्टर पनि रवि लामिछाने रहेछन्।
ए अँ
एउटा फिल्ममा त गीतै गाएको रहेछन्।
हो, एउटा कुन चाहिँ फिल्म थियो पुरानो है?
अब यिनीहरू भने पहिला एफएम कालीन दिनहरूमा सङ्घर्षका पिरियडमा सँगै बस्ने, चिसो समोसा र एक कप चिया दुई कप चिया खाने, अनि त्यसपछि कुन केटीको शरीर कति आकर्षक, को कति राम्री भनेर चर्चा गर्ने ग्याङ हो के हो।
ए हो र, त्यस्तो ग्याङ हो?
यिनीहरू पहिला त्यस्ता हुन्।
ए
त्यसकारण रामकृष्ण ढकाल र ऊ रवि लामिछाने लङ्गौटिया हुन्। यिनीहरू हेर्दा पनि मेलामा वर्षौँ अगाडि छुट्टिएका दाइभाइ जस्ता देखिन्छन् नि। रामकृष्ण अलि होचा छन्, ऊ चाहिँ लम्बु छन्। रामकृष्ण ढकालको जीवन कहानी अनौठो छ। तपाईँलाई एउटा कुरा भन्छु, यो मान्छेलाई सुन्दा अचम्म लाग्छ। उदित नारायणले गाडीमा गीत गाएको त मैले देख्ने कुरा आएन।
हजुर।
हामी जन्मिएकै पिरियडमा उनले गाउँथे अरे त्यो 40 सालसम्म। अब म त्यो सिराहा सप्तरीमा हिँडिनँ, फेरि त्यतिन्जेलसम्म उनी 40 साल होइन 30-31 सालतिर हामी जन्मिया पनि थिएनौँ। गाडीमा गीत गाउँथे, हामीले पैसा दिएको उदित नारायणलाई भन्नेहरू थुप्रो छन्, बुढापाकाहरू कति मरिसके कति जीवित छन्। रामकृष्ण ढकाललाई चाहिँ गाडीमा गीत गाएको मैले देखेँ होला, मैले देखेँ भएन आफैले।
ए आफैले देख्नुभयो है?
म तपाईँलाई सानो सम्झना सुनाउँछु। गोपाल कर्मचारीले उनलाई लाइफ बनाइदिए, काठमाडौँमा ल्याए, प्राय आबाट उठ्छ उनको आशीर्वाद, के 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 फिल्म पनि छ।
हो हो।
उनी गडफादर सम्झिन्छन् यो उसलाई, गोपाल कर्मचारीलाई। र नायक उनी सोख पनि पुरा गरे उनले। र उनको जीवनमा अब सोख गर्नुपर्ने, धनीमानी देखिनुपर्ने, कारहरू फेरि फेरि हिँड्नुपर्ने, आर्थिक सङ्कट आयो। अनि उनलाई चाहिँ यो अमेरिकामा सायद उनलाई जलाउने, उनलाई पीडा दिने हिसाबले हो या स्वस्फूर्त हिसाबले हो, नारायण गोपालको म त लाली गुराँस भएछु भन्ने गीत गाइदिन लाखौँको अफर गरियो अरे। तर उनी त्यो माइकै फ्याँकेर हिँडे रे रामकृष्ण ढकाल। किन थाहा छ?
ए किन होला त है?
त्यही लाली गुराँस भन्ने शब्दसँग उनलाई सख्त नफरत छ।
ए
उनको घर गाडी लिलाम गरेको त्यही सहकारीले हो, त्यसकारण हो लाली गुराँस हो।
ए ए लाली बजार, ए लाली गुराँस।
अब तपाईँलाई एउटा कुरा भनौँ, रामकृष्ण ढकाललाई मैले अलिकति प्रसङ्ग स्लिप गरेँ, म पुरानै प्रसङ्गमा आउँछु। म वीरगन्ज जाँदै थिएँ निजगढबाट, एकदम बच्चाकालको कुरा गर्दैछु। म बुवा आमासँग थिएँ। एकजना मान्छे मुरली सुर जस्तो सुरिलो आवाज, म पनि बच्चै थिएँ, मभन्दा अलिक जेठो रामकृष्णजी 2-3 वर्ष मभन्दा जेठो हुनुहुन्छ जस्तो लाग्छ। हो, त्यो उहाँको जन्ममिति हेर्दा पनि त्यही छ, मभन्दा अलिक जेठो स्कुले केटो जस्तोले त्यतिखेर मैले गाएकै सम्झिन्छु त्यो गीत होइन।
हो।
उहाँले के गाउनु भएको थियो भने, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी, यस्तो मिठो छ गाएका थिए। स्वर चाहिँ एकदम मसिनो तर गाएका थिए। अहिले पनि तपाईँले युट्युब सर्च गर्नुभयो रामकृष्ण ढकाल ओल्ड भिडियो हेर्नु भने 45 सालतिर 46 सालतिरको हाम्रो सुन्दर संसार थियो आदि इत्यादि। अनि त्यसपछि माया गर्नेको चोखो माया देखियो, नारायण गोपालकै गीत गाउँथे। नारायण गोपालको कपी एन्ड पेस्ट पनि भनिन्थ्यो। पछि स्वर फाट्यो, अलिकति बोल्डपन आयो, त्यसपछि झन् उनी जमे। वास्तवमा उनी राम्रा गायक हुन्।
असाधारण गायक नै हुन्, तर समयक्रमले कहिले उकालो चढायो कहिले ओह्रालो। र म आफैले रामकृष्ण ढकालले गाडीमा गीत गाएर उनलाई टिप्स दिन्थे मान्छेले, त्यो देखेकै हो। अहिले जस्तो सोसियल मिडिया मसरुमिङ थिएन, नत्र भिडियो पनि खिचिन्थ्यो होला, सोसियल मिडियै थिएन अहिले जस्तो। अब यहाँनिर रामकृष्ण ढकालको विवाह भयो, के भयो, उतार चढाव भयो, दुनियाँथरी भयो। अब अहिले बिचरा उनले लगानी गरे, तर त्यो फिल्म सर्रक्कै तपाईँको डिजास्टरै भयो भनेर त भन्दिनँ, लगानी उठाउनु।
होइन यो
अब युरोपमा जुन राइट्स उनले दिएका थिए, लिएका थिए, त्यहाँ प्रदर्शन गर्छु भन्नेहरूले पनि हात उठाए, ओहो तपाईँको फिल्ममा रिस्क लिन सकिँदैन, खरानी ग्याङ भनेर म्यासिभली बदनाम भयो भनिदिए। अब यो कारण चाहिँ अरू कोही होइन, प्रकाश सुवेदीजी नै बन्नु हो क्या।
होइन, पहिला पहिला चाहिँ मान्छेहरू चाहिँ प्रकाश सुवेदीको अन्तर्वार्तामा चाहिँ बस्दिन पाए हुन्थ्यो, बस्न पाए हुन्थ्यो भनेर रहर गर्छन् धेरैजनाले होइन। अनि रहर गरिसकेपछि त्यहाँ गइसकेपछि कन्ट्रोभर्सीमा परेर जिन्दगी नै बर्बाद हुन्छ। अनि अर्को कुरा चाहिँ फिल्म पनि बर्बादै हुन्छ, सकिन्छ होइन। भनेपछि अब चाहिँ हामी प्रकाश सुवेदी कहाँ जाने कि नजाने, अब अरू कलाकार चाहिँ के गर्ने, फिल्म त डुबिँदो रहेछ होइन र?
अब उनको हट सिटमा गइन् गायिका एलिना र विष्णु, राम सीताको जस्तो जोडी भने सखाप भयो।
हो,
कुनै समय जीपी र उषा गए क्यारे, उनीहरूको पनि बर्बाद भयो।
बर्बाद भयो।
भन्ने बित्तिकै यो के हो के प्रकाश सुवेदीको सो हो, कन्ट्रोभर्सी ल्याइदिन्छन्।
होइन, उमेर त पुगिसकेको छ फेरि है, कस्तो जान्नु भएको छ कि उहाँले चाहिँ मान्छेलाई चाहिँ
त्यही त होइन, अब उहाँले कन्ट्रोभर्सीमा ल्याउनुहुन्छ, उहाँको सोको विशेषतै त्यही हो। अब भनौँ न, वर्षा र संजोगको कुरा पनि त ल्याइदिनु भयो छताछुला, होइन नि दाइ त्यो होइन भनेर पन्छिन्।
ल्याइदिनु भयो। हो।
अब एउटा तपाईँको चर्चित नायिकाको विवाह भइसकेको छ, उनले चाहिँ पुरानो सम्बन्ध कोट्याइदिए भनेपछि प्रकाश सुवेदी कन्ट्रोभर्सीको अर्को नाम भयो।
आँचल शर्मालाई?
अब प्रकाश सुवेदी अलिकति हच्किने मसँग र जयकिशनजीसँग हो, अलिकति हाम्रो इन्टरभ्यू हेर्नुहुन्छ, गुनासो पनि गर्नुहुन्छ।
ए अँ,
मैले भनेको दाई, प्रकाश दाई, तपाईँ अब एकदमै सुन्दर चुल्ठोको धनी हुनुहुन्छ, तपाईँलाई नपुग्दो के छ?
तपाईँ सुध्रिनु पर्यो अब होइन?
छोरीको विवाह गरिसक्नुभयो,
घर छ,
छोरी जन्माउनु भयो, घर छ, परिवार छ, सबै छ, पढेलेखेको पनि हुनुहुन्छ, ब्याचलरसम्म पढ्नुभयो होला, हो संस्कृत ब्याकग्राउन्ड छ तपाईँको, कुनै समय हिरो हुन आएको असफल हुनुभयो, मिडियाकर्मी हुनुभयो, तपाईँलाई केही अभाव छैन।
संस्कृत पनि पढ्नु भएको छ।
तर तपाईँ यसो किन गर्नुहुन्छ? मेरो भनाइ के हो भने तपाईँ भीष्म पितामह बन्नुहोस्, तपाईँ सबैको साझा बन्नुहोस्। कन्ट्रोभर्सी मचाउने त ऊ राजेन्द्र खड्गी छँदैछन् नि, उनले मचाइरहेछन् मजाले, तपाईँको काम त्यो होइन।
देख्नु भएको छ होइन तपाईँले?
अब राजेन्द्र खड्गीले त थप्पडै हानिदिएछन्, त्यो कतिले सेटिङमा भन्छन्, उनकै भाइ केटाहरू हुन्, चर्चित हुनको लागि गरेको, हाम्रो गोकर्ण भाइले, स्ट्यान्डर्ड खबरको भाइले त्यो लिएर त्यो चर्चित गराएको भन्छन्।
राजेन्द्र खड्कीको हिजो देख्नुभयो, एकजनालाई चाहिँ उहाँले कुट्नु नै भएछ है, थप्पडै हान्नु भएछ, त्यो भिडियो हेर्नुभयो? ए अँ ए ए अँ
तर I don't think so.
होइन, चलचित्र विकास बोर्ड होइन त्यो चाहिँ खासमा, होइन चलचित्र चाहिँ को अध्यक्ष, ए कलाकार सङ्घको अध्यक्ष को चुनाव हुँदै थियो होइन, अध्यक्ष को हुने, सचिव को हुने, महासचिव को हुने भनेर चुनाव हुँदै थियो।
हो, कलाकार सङ्घको हो, सही हो।
त्यही बेलामा चाहिँ भोट हाल्ने क्रममा राजेन्द्र खड्गीले एकजना भिलेन जस्तै को हुनुहुन्छ व्यक्ति, म चिन्दिनँ होइन।
ल यहाँ हेरौँ न, हेरौँ हेरौँ
ए भिडियो पनि छ तपाईँसँग?
होइन, जहाँ पनि इन्टरभ्यू युट्युब, जहाँ पनि इन्टरभ्यू मोजी युट्युब सबै तपाईँ होइन, जहाँ पनि इन्टरभ्यू युट्युब सबै राजेन्द्र दाइको।
मोहन निरौला दाइले तान्नु भएको छ।
सबैले
ठिक छ।
है, यस्तै हो।
होइन, राजेन्द्र खड्गीले चाहिँ किन यति यस्तो गर्छन्, जहाँ पनि दादागिरी मात्रै देखाउँछन् पुण्य सर?
अब यिनले त यो एडिट बिना हेर्नु, कानमा ब्लुटुथ इयरफोन लगाएन भने बर्बादै हुन्छ, फ्यामिलीको बिचमा हेर्दा बडा समस्या आउँछ।
रफ वर्ड मात्रै हुन्छ खालि,
मा मुवाला छाडा शब्द कन्ट्रोलै छैन, अब एडिट पनि कति गर्ने हो।
कस्तो ठाउँमा के बोल्नुपर्छ भन्ने पनि थाहा छैन।
अब एउटा गीतमा उनले बनाएर छन्, हामी कालो रेलको अरू कालो रेलको धुवाले, हामी कालो छाता हजुर ओढ्दै नओढ्नाले, मुस्ताङतिर कता गएर पुरा अर्धनग्न। फेरि अब उमेर 65-70 भइसक्यो, डिङ्गो बुट लगाउनु पर्ने, पुरा छोराको भन्दा बढी फेसन गर्नुपर्ने उनलाई होइन, त्यस्ता छन्।
मलाई पनि बेला बेलामा के के भन्छन्, हर्क साम्पाङलाई पनि गाली गर्छन्, बालेन्द्र पनि गर्छन्, उनी हर्पन मौला छन्, मस्त अन्दाजमा हिँड्छन्। अब मिडियामा आइरहनुपर्छ, अब उनको यस्तै हो, पर्दामा कति जमे छुट्टै कुरा हो। अब द्वन्द्व निर्देशकको रूपमा उनी वरिष्ठतम हुन्, तर अब हेर्नु त श्रीमती घरमा छिन्, अँगालोभरिको गर्लफ्रेन्डहरूसँग म गफ गर्छु, वासरुम टोइलेटमा रमाउँछु भन्छन्, के भन्छन्, अब उनका कुरै छोडिदिउँ। हजार जिब्रा भएका श्रेष्ठ पनि वर्णन गर्न सक्दैन। राँगोको किस्सा त त्यो मिथकीय नै भयो। खैर राजेन्द्र खड्गीमा रूपान्तरण हुँदैन, यस्तै हो उनी, यसै गरी जान्छन्, उनलाई यही रूपमा पचाउँछन्।
सुध्रिने चान्स छैन है,
अब सुध्रिने बिग्रिने उनको परिभाषा हो, हामी भन्दैनौँ, हामी सुध्रिया पनि भन्दैनौँ, बिग्रिया पनि भन्दैनौँ, उनको जीवनशैली हो। अब यहाँनिर प्रकाश सुवेदी सुन्नु न, प्रकाश सुवेदीले उहिले योभन्दा अगाडि रामकृष्ण ढकाललाई बोलाएर क्लब हिमालय नगरकोटमा के भएको थियो भनेर सोधे।
होइन नि?
अहिले त्यो विषयमा फेरि नेपाल प्रेसमा अलिक खोलेर बोलेका छन् रामकृष्ण ढकालले।
ए हो।
धेरैलाई यो घटना थाहा छैन। त्यतिखेर रामकृष्ण ढकाल मर्यो, पारस शाहको, तत्कालीन युवराज पारस शाहको एट्याकबाट मरे भनेर अखबारमा छापियो पनि। तर तिनले त्यतिखेर भनेका थिए आफैले म जीवित छु भनेर इन्टरभ्यू दिनु परेको थियो कि उनले।
ए अँ
त्यो घटना पनि तपाईँलाई सुनाइदिउँ। त्यतिखेर अब अनेक किस्सा बने, अनेक कहानी बने। रामकृष्ण ढकाल आफ्नो फर्स्ट म्यारिज एनिभर्सरीको लागि 60 सालमा नगरकोटको क्लब हिमालय जानुभएको र त्यहाँ पारस शाहज्यू पनि आफ्नो फोर्थ फिफ्थ कति म्यारिज एनिभर्सरी सेलिब्रेसन गर्न जानुभएको रहेछ। अनि रामकृष्ण ढकालले गीत गाएका रहेछन् त्यतिखेर, ईश्वर तैले रचेर फेरि कसरी बिगारिस, यो टाइपको। अनि यो गीतमा तत्कालीन युवराज्ञी हिमानी एकदम भावुक भएको भन्ने कुरा आयो। र त्यसपछि सरकार यो रामेले अन्याय गर भनेर ठेलाठेल गरेपछि रामकृष्ण ढकालले पनि तरबार निकाल्दा आफूलाई सिद्धाउन आएको देखेको रे। अनि त्यो बेला गमला हान्दा एडिसी सर पारस शाहज्यूको एडिसीको नाक भाँचिया भन्ने कुरा गर्नुभएको छ। अब यथार्थ के हो कसो हो हामीलाई थाहा छैन। रामकृष्ण ढकाल एम बराल भनेको एकदम राजेश पाल राई, राई is king, उहाँहरू साधक हो, सङ्गीतको महान तपस्वी हो। त्यसकारण आज एउटा कलाकारको महत्त्वाकांक्षी फिल्म सफल बनाउनु पर्नेमा यो प्रकाश सुवेदीले आफ्नो सो चलाउने भाउतोमा करोडौँ रुपियाँमा असर किन पारे? हुन त रामकृष्ण ढकालको भूमिका पनि विवादमा आयो, साथी हुन् भन्दैमा त्यस्तो गम्भीर घटनामा गएर ड्राइभ गरेर ल्याउनु पनि हुँदैन थियो रवि लामिछानेलाई।
भनेपछि रवि लामिछानेलाई छुटाउने मध्येमा एकजना रामकृष्ण ढकाल पनि हुन् जेलबाट चाहिँ।
हो होइन, छुटाउने होइन, त्यसमा त उहाँको के हुन्थ्यो र, तर छुटेको रवि लामिछानेलाई रेस्क्यु गरेर गाडीमा हात हल्लाउँदै रामकृष्ण ऊ आउनुभएको थियो नि त रवि लामिछाने हो, त्यतिखेर चाहिँ सर ड्राइभ गरेर लिफ्ट दिएर आफै ड्राइभर भएर चाहिँ आएका हुन्।
ए ए भनेपछि यही कुरा चाहिँ प्रकाश सुवेदीले सोध्नुभयो होइन?
हो, यो कुरा सोधे, सम्बन्धका कुरा सोधे, खरानी ग्याङको तपाईँ एउटा सदस्य हुनुहुन्छ भनेर सोधे, के के सोधे, के के सोधे, जसको कारण अब अहिले पहिला त्यही कुरा एकदम पोजिटिभ हुन्थ्यो, ब्याकफायर भयो क्या। रामकृष्णले पनि के सोचेको थियो भने अब पहिलादेखिको युवा अवस्थादेखिको साथी रवि लामिछाने जो अहिले शक्तिशाली राजसभाको सभापति पनि छन्, उनीलाई ल्याउँदा झन् डबल प्रमोसन होला, अझ प्रकाशकोमा आएपछि हल्ला खल्ला पनि होला प्रकाश सुवेदीजीकोमा भनेको।
भाइरल बन्छ होला होइन?
अब म गर्छु आगराको कुरो, तब ऊ गर्छ गाग्राको भने जस्तो कहीँ पे नजर कहीँ पे निशाना भयो, जे सोचेको त्यसको ठिक उल्टो गङ्गा बग्दियो के, सुल्टो गङ्गा बगेन। र रामकृष्ण ढकाललाई नजाने कति समस्या आउने हो, भगवान्ले रक्षा गरून्।
यो लगानी चाहिँ आफैले गर्नुभएको कि के हो रामकृष्ण ढकालले चाहिँ?
अब लाली बजारै सङ्कट परेन भने स्वस्तिमा खड्कानी एकदम चिन्तित छिन्। अब निश्चल बस्ने जो त्यतिखेर अब खरानी ग्याङको नाइके भनेर के के भन्छन्, उनी पनि बिआइसिसी संसद भवन जल्दा त्यहीँ रहेछन्, सारा कुरा छ। अब अहिले हुँदा हुँदा त्यो बिआइसिसी भवन जलाउने सांसद कृष्णकुमार कार्की त्यो ग्याङमा संलग्न भएको, पहिला चरी भन्ने एउटा गुन्डा नाइके जो मारिए डन, उनकै टिममा सामेल भएको ट्याटुवाला सरकारी पुलिसहरूको हतियार खोज्ने आरोप लागेको उनले नाइजेरियन केटी, आज जनआस्था न्युजमा आएको छ, नाइजेरियन केटीलाई लभ गरेर पेट बोकाएर बिचल्ली बनाएको भन्ने कुरा पनि त आयो।
कलाकार सबै रहेछन् है। ए अहिले भर्खरै मात्र आर्मीको गीत पनि आएछ, हेर्नुभयो तपाईँले?
हेरेँ।
कस्तो लाग्यो तपाईँलाई चाहिँ?
अब यस्तो देशभक्त वर्दीवाल गौरवशाली नेपाली सेनाले जय जय काली जय जय गोरख हाम्रा रगतले कोरिएका सीमा रेखा यस्ता महान गीतहरूलाई आफ्नो आफ्नो समूहभित्र सेनाभित्र ग्लोरिफाइड गर्छ, ऊ देशभक्तिले ओतप्रोत हुन्छ। हामी यस्तै त हो नि ब्रो सहीको गीतमा उसको रुचि हुँदैन। ऱ्याप यङ जेनेरेसनको आकर्षणको विषय हो, तर ऱ्यापर नै प्रधानमन्त्री बनेको इम्प्रेसन चाहिँ सेनामा पर्यो र उसले ऱ्याप गीत निकाल्यो। कोहीले भनेका छन् आहा कति राम्रो मोडर्नाइज भयो सेना भनेका छन्, कतिले चाहिँ त्यसो गर्नु हुँदैन, सेनाको एउटा देशभक्तिपूर्ण ट्रेडिसन छ, हल्का फुल्का हामी यस्तै त हो नि ब्रो शैलीमा जानु हुँदैन भन्ने कुरो पनि आएको छ। जे होस् गीत आएको छ, योभन्दा बढी नबोलौँ।
हस्, धन्यवाद सर हजुरलाई।
Thank you so much.